नमस्कार साथीहरू, आजको सेसनमा हामी तपाईहरुलाई सेक्टरहरूको एनालाइसिसको भिडियो प्रस्तुत गर्छौँ भनेर भनेका थियौँ। त्यो अनुसार आज मैले तपाईहरुलाई कमर्सियल ब्याङ्किङ सेक्टर है, जुन एउटा महत्त्वपूर्ण सेक्टर पनि मानिन्छ नेप्सेमा, हो त्यो सेक्टरको बारेमा आज डिटेलमा यसको नालीबेली प्रस्तुत गर्नेछु र त्यस पछाडि तपाईहरुले गर्नुभएको हिजोको दिनमा गर्नुभएको कमेन्ट्सहरूको पनि रिप्लाई गर्नेछु। भिडियो एकदमै महत्त्वपूर्ण छ। यदि तपाईसँग कमर्सियल ब्याङ्कको स्टक छ, होल्ड गरिराख्नु भएको छ अथवा नयाँ स्टक कमर्सियल ब्याङ्कहरू किन्न खोज्दै हुनुहुन्छ भने यो भिडियो पक्कै पनि तपाईहरुको लागि हेल्पफुल हुनेवाला छ। र हाम्रो डिस्क्लेमर पनि म सुरुमै के दिन चाहन्छु भन्दा यो भिडियोको आधारमा मात्र स्टकलाई बाइङ र सेलिङ नगर्नुहोला, आफूले थप अध्ययन अनुसन्धान गरेर मात्र बाइङ र सेलिङ गर्नुहोला। यो भिडियोलाई एउटा एजुकेसन पर्पोजको रूपमा चाहिँ तपाईहरुले लिनुहोला। अब यो कमर्सियल ब्याङ्किङको एनालाइसिस मैले किन गरिरहेको छु भन्ने कुरा पनि तपाईहरुलाई प्रस्तुत गर्छु। तपाईले हेर्नुहुन्छ भने शुक्रबारको मार्केटमा हेर्नुहुन्छ भने र अहिले पछिल्लो समय कमर्सियल ब्याङ्कमा एउटा माहौल देखिएको छ र टर्नओभर पनि एकदमै राम्रो बढेर आएको छ है। टर्नओभर सहित यो पहिलाको रेजिस्टेन्स जोनलाई चाहिँ के गरेको छ, कमर्सियल ब्याङ्कले ब्रेकआउट दिएको छ, ब्रेकआउट दिएर माथितिर गएको छ। अब यसको सम्भावना के छ, अब कमर्सियल ब्याङ्कमा र्याली आउन सुरु गरेको हो त अथवा के छ त्यसको अवस्था, डिटेलमा हामी कुरा गर्छौँ। फर्स्टमा शुक्रबार के के भएको थियो त्यो कुराहरू हेरौँ है त। नेप्सेमा हेर्नुहुन्छ भने ओभरअल नेप्से इन्डेक्स जम्मा 7 अङ्कले बढ्दा तपाईको के भएको थियो त भन्दा ब्याङ्किङ इन्डेक्स 1.17% अथवा 17 पोइन्टले चाहिँ ब्याङ्किङ इन्डेक्स चाहिँ बढेको थियो। र 19वटा कमर्सियल ब्याङ्कमा हेर्नुहुन्छ भने एउटा कमर्सियल ब्याङ्कमा चाहिँ लगभग -4 अङ्कले मात्र सामान्य गिरावट थियो भने 18वटा कमर्सियल ब्याङ्कहरू बढेका थिए। र सबभन्दा धेरै कारोबार हेर्नुहुन्छ भने कुनमा भएको थियो त भन्दा केबिएलमा। केबिएलमा त हेर्नुहुन्छ भने तपाईँले लगभग 11,29,916 किता चाहिँ कारोबार भएको छ एकै दिनमा हैन। लगभग केबिएलमा विगतदेखि नै अहिले केही राम्रो एकुमुलेसन चाहिँ चलिरहेछ। र त्यस पछाडि एनआइएमबीमा पनि तपाईँले हेर्नुहुन्छ भने 4,61,000 किता कारोबार छ। प्रभु ब्याङ्कमा पनि 3,61,000 किता कारोबार छ। एलएसएल पनि 2,27,000 किता कारोबार छ। ग्लोबलमा पनि तपाईँले 1,77,000, 1,44,000, 1,35,000 हैन। यसरी चाहिँ लगभग समग्र कमर्सियल ब्याङ्कमा 1 लाखभन्दा माथिकै किताहरू चाहिँ कारोबार भएको देख्न सकिन्छ। यसले के देखाउँछ त भन्दा यो फेरि शुक्रबारको मात्रै होइन, योभन्दा अगाडि पनि यो लो प्राइसको कमर्सियल ब्याङ्कहरूमा एउटा राम्रो खालको एकुमुलेसन चाहिँ देखिएको छ है। र विगतदेखि तपाईँको एक हप्ता 10-15 दिनदेखि हेर्नुहुन्छ भने 3-4वटा कमर्सियल ब्याङ्कमा त एकुमुलेसन चलिराखेकै छ, अहिले अरूमा पनि एउटा खालको चाहिँ राम्रो एकुमुलेसन चाहिँ देखिन्छ। किनभने 1 लाख किताभन्दा कारोबार धेरैको म्याक्सिमम चाहिँ धेरै माथि चाहिँ भइराखेको छ। अघि नै मैले भनिहालेँ केबिएल त झन् 11 लाख किता बराबरको कारोबार भएको छ। अब यसले के गर्छ त भन्दाखेरि अब यो बेला भनेको फेरि कस्तो पनि हो भन्दा कमर्सियल ब्याङ्कहरूको अब रिपोर्ट पनि आउँदैछ। सम्भवतः यो हप्तामा कतिपय ब्याङ्क वित्तीय संस्थाहरूको रिपोर्ट पनि आउँछ, फोर्थ क्वार्टर रिपोर्ट आउँछ, जसको आधारमा लगानीकर्ताहरूले अब यो ब्याङ्कले अथवा यो स्टकले कति पर्सेन्टको लाभांश दिन्छ, कतिसम्म देला त यसको डिभिडेन्ड भन्ने क्यापासिटी पनि लगभग लगभग हामीले टेन्टेटिभ रूपमा निकाल्न सक्छौँ। हो, त्यस पछाडि त झन् त्यस्ता राम्रा रिपोर्ट राम्रो निकाल्ने ब्याङ्कहरूमा चाहिँ या बढेर जाने चान्सेस हुने भएको कारणले अहिलेबाट लगानीकर्ताले अलिकति एकुमुलेसन गरेका हुन् कि भन्ने अर्थमा चाहिँ यसले बुझ्न सकिन्छ है। र वृद्धिमा पनि तपाईँले हेर्नुहुन्छ भने इक्वली तरिकाले बढेको छ सबै। एनआइएमबी 2.9, 2.4, 2.3, 2, यस्तै चाहिँ 2, 1.5%, 2%को हाराहारीमा चाहिँ सबैजसो कमर्सियल ब्याङ्कहरू बढेको देखिन्छ। विशेष गरेर अहिले सस्तो खालको जुन 200को हाराहारीमा 240, 50 यस्तै यस्तै हाराहारीको एलटिपी अथवा प्राइस भएको स्टक्सहरूमा चाहिँ अलिकति बढी चाहिँ एकुमुलेसन देखिन्छ, जुन शुक्रबारको मार्केटले पनि त्यो कुराहरू चाहिँ प्रष्ट रूपमा देखाएको छ है। अब तपाईँहरूले हेर्नुहुन्छ भने चार्टमा हेर्नुहुन्छ भने के छ त, टर्नओभर त एभरेजभन्दा माथि आएको छ शुक्रबारको हैन। शुक्रबारको टर्नओभर हेर्नुहुन्छ भने एभरेजभन्दा माथि आएको छ हैन, राम्रो खालको टर्नओभर आएको छ, यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। र धेरै समय पछाडि तपाईँको यो रेन्जलाई एउटा रेजिस्टेन्स बनाइराखेको थियो कमर्सियल ब्याङ्कले हैन। यो भनेको त लगभग यहाँबाट तल आइसके पछाडि कहिले त भन्दाखेरि 26 वैशाख पछाडि तपाईँको यहाँबाट तल झरेको मार्केट तलको तलै थियो, यसलाई रेजिस्टेन्स बनाएको थियो, 1470लाई रेजिस्टेन्स बनाएको थियो भने शुक्रबार त्यो रेजिस्टेन्सलाई तोडेको छ, भोल्युम सहितको तोडेको छ। र फेरि अर्को हाम्रो सामान्य रेजिस्टेन्स जुन यहाँनिर छ यो लगभग 1400।
95 1500को हाराहारीमा एउटा रेजिस्टेन्स छ, त्यसको हाराहारीमा चाहिँ कमर्सियल ब्याङ्क आएको छ। अब यसलाई पनि ब्रेक गर्ने हो भने त्यस पछाडि हामी कहाँ जान सक्छौँ त भन्दा प्रिभियस हिस्ट्री पनि हेर्नुहुन्छ भने तपाईँले 1670तिरको टार्गेटहरू चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ, योतिरको टार्गेटहरू चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। अब यसमा हामी इन्डिकेटर बेसबाट पनि हेरौँ है, के देखाउँछ। अब तपाईँको यहाँबाट हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने के देखिन्छ त भन्दाखेरि तिनटै मुभिङ एभरेजबाट माथि छ है। 20, 50, 200 दिनको मुभिङ एभरेजबाट माथि छ। लगभग 20 दिनको मुभिङ एभरेजलाई पनि यसले बारम्बार सपोर्ट बनाएर माथि गएको अवस्था देख्न सकिन्छ। यसले चाहिँ एउटा राम्रो सङ्केत चाहिँ गर्छ, यो त्यत्तिकै भएको होइन, एउटा राम्रो सङ्केत चाहिँ यसले गरिरहेछ भने बोलिन्जर ब्यान्डको पनि अप्पर ब्यान्डको साइडतिर क्यान्डल बनिरहेछ भनेपछि यसले एउटा राम्रो खालको बुलिस ट्रेन्डमा चाहिँ कमर्सियल ब्याङ्क देखिन्छ भनेर हामीले बुझ्न सक्छौँ। भने आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई 60 भन्दा माथि नै छ, 68 68को रेन्जमा पुगिसकेको छ आरएसआई भनेपछि यसले एउटा चाहिँ कमर्सियल ब्याङ्कमा चाहिँ बुलिस ट्रेन्ड चाहिँ छ है भनेर हामीले बुझ्न सक्छौँ। यो राम्रो सङ्केत पनि हो। र म्याक्डीमा नि हेर्नुहुन्छ भने पहिला नै हामीलाई बाई सिग्नल दिएको स्टिल लगभग असारको 32 गते बाई सिग्नल दिएको, त्यो बाई सिग्नल चाहिँ भ्यालिड नै छ र हिस्टोग्राम पोजिटिभ एरियामा देखिएको छ। यसले गर्दा पनि कमर्सियल ब्याङ्किङमा केही चलपल आउन सक्ने सम्भावना देखिएको छ र आएको पनि छ। यहाँ यो बटम लगभग 1400मा बटम लगाइसके पछाडि अहिले चाहिँ लगभग 1490को हाराहारीमा छ भनेपछि यसले लगभग एउटा राम्रो खालको सेटअप चाहिँ बनाउँदैछ। र यदि अब यसले सोमबारतिर यो रेन्जलाई पनि ब्रेक गरेर माथि गयो भने यो एरियामा त अहिले धेरै समय रह्यो नि त होइन, मार्केट एकचोटि यसलाई ब्रेकआउट दियो अनि रिटेस्ट नगरिकन त्यहाँबाट डाउनफल आएको थियो भने यही जोनमा साइडवेज जस्तो खेल्यो कमर्सियल ब्याङ्क होइन, धेरै समय यहाँनिर एकुमुलेट भएको देखिन्छ। र कतिपय तपाईँले कमर्सियल ब्याङ्कको स्टकहरूलाई पनि हेर्नुहुन्छ भने एकदमै साइडवेज धेरै समय एकुमुलेट भएर कन्सन्ट्रेट भएर एउटै रेन्जमा खेलिराखेको अवस्था देख्न सकिन्छ। अब यदि यसलाई है लगभग अब मन्डेतिर मार्केट खुले पछाडि 1500 भन्दा माथि यदि सस्टेन भइदियो भने कमर्सियल ब्याङ्कले एउटा राम्रो र्यालीको एक्सपेक्टेसन राख्न सकिन्छ। लगभग मैले भने फर्स्ट टार्गेट पनि तपाईँले 1570 र त्यस पछाडि अरू त्यहाँभन्दा माथिको टार्गेटहरू चाहिँ हामीले राख्न सक्छौँ। त्यस कारणले गर्दा यदि तपाईँहरूसँग पनि कमर्सियल ब्याङ्कको स्टकहरू अलरेडी होल्डिङमा हुनुहुन्छ अथवा अब नयाँ किन्न खोज्नु भएको छ भने पनि यो एउटा राम्रो अपर्च्युनिटी चाहिँ हुनसक्छ ट्रेडरको लागि पनि, र अलिकति वेट गर्न सक्ने र राम्रो फन्डामेन्टल अब रिपोर्ट आइसकेपछि हेरेर तपाईँले गर्नुहुन्छ भने एउटा इन्भेस्टमेन्टको लागि पनि तपाईँले कमर्सियल ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। धेरैको चासो गुनासो के थियो भन्दा धेरै समय भयो किन कमर्सियल ब्याङ्क बढेन, किन बढेन भन्ने कुराहरू धेरैको थियो र बिस्तारै त्यसको पनि पालो अब आउँछ कि जस्तो चाहिँ देखिएको छ। टेक्निकल रूपमा चाहिँ राम्रो सेटअप चाहिँ बनेको छ। त्यस कारणले गर्दा अब यो बेला भनेको कमर्सियल ब्याङ्क आफूसँग छ भने धैर्यताका साथ होल्ड गर्ने र केही राम्रो स्टकहरूमा चाहिँ तपाईँले एकुमुलेसनको साइडबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र भोलिको दिनमा म अर्को एउटा बेस्ट सेक्टरको पनि कुरा गर्नेछु, तपाईँहरूलाई कुन सेक्टरको हेर्न छ त्यसमा पनि कमेन्ट गर्नुहोला। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, तपाईँहरूको पनि कुनै स्टक्सको बारेमा कमेन्ट गर्नु छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र अर्को एउटा इन्फर्मेसन म के दिन्छु भने तपाईँहरू पनि अब यो बेलामा मार्केट केही पोजिटिभ भएको बेलामा हामीसँग अनलाइन क्लास ट्रेडिङ ग्रुपमा जोडिन चाहनुहुन्छ भने पक्कै पनि तपाईँले यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। सबैजना साथीहरूको म्यासेजको रिप्लाईहरू आउँछ, तपाईँहरूले ती म्यासेज गर्न चाहिँ नछुटाउनु होला है त। अब हामी एनालाइसिसकै पार्टतिर लागौँ र तपाईँहरूको कमेन्टको चाहिँ म रिप्लाई गर्ने प्रयास गर्छु है। र हिजो जो जो साथीहरूले कमेन्ट्स गर्नुभएको थियो नि, भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैजना साथीहरूको रिप्लाई आउँछ। र तपाईँहरूको पनि अहिले हेर्दै गरेको साथीहरूको पनि कुनै स्टकको बारेमा, कुनै सेक्टरको बारेमा एनालाइसिस चाहिएको छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। एसएफसिएल कहिले खुल्छ सर भन्नुभएको छ। अब एसएफसिएल र पिएफएल दुईटा मर्जरमा गएको छ, अझै केही टाइम लाग्न सक्छ है। अनि अर्को साथीले भन्नुभएको छ केबिएसएच भन्नुभएको छ है त, केबिएसएच हेरौँ है त। अब केबिएसएचमा पनि एकदमै यसको लकिङ पिरियड खोलेको कारणले टर्नओभर ठुलो कारोबारको किताहरूमा चाहिँ टर्नओभर आइराखेको छ होइन। यसको अलिकति लकिङ पिरियड खोलेको छ, अझै केही समय अलिकति सप्लाई चाहिँ हेभी हुन्छ कि जस्तो चाहिँ देखिएको छ केबिएसएचमा है। एसएमजेसी भन्नुभएको छ, एसएमजेसी। अब एसएमजेसीमा पनि अब बिस्तारै अस्ति शुक्रबारको दिन केही राम्रै खालको माहौल आएको रहेछ, टर्नओभर पनि बढेको रहेछ एसएमजेसीको। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको लगभग 500, 500को फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले 500लाई राख्न सक्नुहुन्छ एसएमजेसीमा है। 500को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। पिसिबिएल भन्नुभएको छ है। अब पिसिबिएलमा अहिले हेर्नुहुन्छ भने तपाईँको के छ त भन्दा 243को रेन्जमा छ। तपाईँको अब यसको सर्ट टर्म टार्गेट तपाईँले हेर्नुहुन्छ भने पिसिबिएलमा तपाईँको यो टार्गेट भनेको 250तिरको चाहिँ टार्गेटहरू चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। पिसिबिएलमा सर्ट टर्म सेलिङ टार्गेट यो राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 260को नेक्स्ट टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एनएसडिएल र एसएचपिसी कहिले भन्नुहुन्न त किन हो भन्नुभएको छ एनएसडिएल है। एनएसडिएल होइन, साथीहरूले सोध्नुभयो भने त भन्छु नि मैले, किन नभन्ने, जे सोध्नुहुन्छ त्यही बारेमा भन्नु पर्यो होइन। अब एनएसडिएलमा पनि अहिले हेर्नुहुन्छ भने 650मा छ होइन। अबको सर्ट टर्म टार्गेट भनेको के छ त भन्दा 670, फर्स्ट टार्गेट भनेको तपाईँको 670 र त्यस पछाडिको टार्गेट भनेको तपाईँको 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। वरुणको टार्गेट भन्नुभएको छ, वरुण। अब वरुणमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 334को रेन्जमा छ वरुण होइन। अब वरुणमा लोबाट ओपनिङ भएर माथि गएको रहेछ। अब यसको फर्स्ट टार्गेट भनेको 340 है, सर्ट टर्म एकदमै सेलिङ टार्गेट, र सेकेन्ड टार्गेट भनेको 360, सेकेन्ड टार्गेट चाहिँ 360लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है वरुणमा। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट चाहिँ गर्दै जानुहोला, भिडियोलाई लाइक गर्नुहोला र नयाँ साथीहरूले पक्कै पनि मैले रिक्वेस्ट गरेँ तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला है। एसजिएससी भन्नुभएको छ है। अब एसजिएससीमा पनि हेर्नुहुन्छ भने 325को रेन्जमा छ। अहिले ओभरअल यसको मेजर ट्रेन्ड हेर्नुहुन्छ भने डाउन ट्रेन्डमै छ होइन, लोवर हाई र लोवर लो नै बनिरहेछ होइन, डाउन ट्रेन्डमा छ। अब अहिले 325मा छ, यहाँबाट बिस्तारै बढेर गयो भने अबको एउटा रेजिस्टेन्स जोन भनेको 360 है। 360लाई चाहिँ तपाईँले फर्स्ट रेजिस्टेन्स जोनको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ एसजिएससीमा है। युएनएचपिएल भन्नुभएको छ है, युएनएचपिएल। अब युएनएचपिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 397को रेन्जमा छ युएनएचपिएल। अब यसको सर्ट टर्म टार्गेट भनेको 410 हो है। फर्स्ट टार्गेट भनेको कति हो त 410, र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने सेकेन्ड टार्गेट भनेको 460 हेर्न सक्नुहुन्छ है। एसएचइएल भन्नुभएको छ है। अब एसएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने 309को रेन्जमा छ एसएचइएल। अब यहाँबाट तपाईँले हेर्नुभयो भने अबको टार्गेट तपाईँले कतिसम्म राख्न सक्नुहुन्छ त भन्दाखेरि लगभग 325सम्मको टार्गेट चाहिँ एसएचइएलमा तपाईँहरूले राख्न सक्नुहुन्छ। अहिले यसमा पनि बिस्तारै बिस्तारै एउटा खालको चाहिँ अपट्रेन्ड चाहिँ दिन खोजिराखेको अवस्था देखिन्छ। एनएमएलबिबिएल किन यति घटेको हो सर, राइट सेयर आउने कुरा के हो, डिटेल गरिदिनु, 830को बाई भन्नुभएको छ। एनएमएलबिबिएल नेरो लघुवित्त है, नेरो लघुवित्त, नेरो लघुवित्त मात्रै घटेको होइन, अरू पनि घटेको छ घट्न त। अब यसको चाहिँ अब अलिकति रिपोर्टहरू त्यति पोजिटिभ नभएर पनि हुनसक्छ। अहिले 545मा छ, तपाईँले 830को बाई छ भने पछाडि अब माथितिर अलिकति स्टप लसहरू गर्नुपर्ने, अलि हाई प्राइस के रहेछ तपाईँको है, कि एभरेज गर्नु पर्यो। यो रेन्जमा अलिअलि एभरेज गर्न चाहनुहुन्छ भने एभरेज गर्नु पर्यो। अब अहिले नै तपाईँको प्राइस पुग्नलाई त अलि समय लाग्ला। अब तपाईँले सर्ट टर्म टार्गेट हेर्नुहुन्छ भने अब त यसको कति छ त भन्दाखेरि 590 र त्यस पछाडिको टार्गेट भनेको 620को चाहिँ सेकेन्ड टार्गेट अहिलेलाई हेर्न सक्नुहुन्छ है। रिडी 380-90मा रेजिस्टेन्स तोडेर माथि जाला कि केही होल फर्किएला भन्नुभएको छ रिडीको है। रिडी अब रिडीले अब रेजिस्टेन्स तोड्न चाहिँ खोजेको चाहिँ छ, तपाईँले भने जस्तो यो रेन्जमा रेजिस्टेन्स चाहिँ छ एकदमै राम्रो होइन, 380-85को रेन्जमा रेजिस्टेन्स छ। अब यसलाई तोडेर गयो भने एकदमै राम्रो। अहिले टर्नओभरहरू बढ्दै गएको छ, यो अनुसार गयो भने यसले बढेर गयो भने यो रेजिस्टेन्सलाई तोड्यो भने फेरि चाहिँ यसको अलिकति अनि त्यस पछाडि नेक्स्ट टार्गेट भनेको तपाईँको 430तिरको टार्गेट चाहिँ हेर्न सकिन्छ है रिडीमा। ओके, सबैजना साथीहरूको मैले कमेन्ट पढ्दैछु, तपाईँहरूको पनि नाम नपढे पनि तपाईँहरूको स्टकको नाम चाहिँ मैले बताइराखेको छु, त्यस कारणले गर्दा तपाईँहरूले धैर्यताका साथ हेर्नु होला है। एमकेसिएल भन्नुभएको छ है। अब एमकेसिएलमा पनि अहिले मुक्तिनाथ कृषि कम्पनीमा पनि केही अपट्रेन्ड लाग्दैछ, 1180को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने लगभग 1240सम्मको टार्गेट चाहिँ तपाईँले यसमा राख्न सक्नुहुन्छ। टर्नओभर बिस्तारै बढ्दै आएको छ, लगभग 1235-40सम्मको सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एनएफएस 700को भन्नुभएको छ है। एनएफएस, अब एनएफएस पनि अहिले हेर्नुहुन्छ भने 582मा छ। अब 700 भनेपछि अलि माथिकै बाहिरै छ तपाईँको होइन। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि कि त अलिअलि थप्नु पर्यो, किता थपेर अलिकति डब्लुएससी चाहिँ वाक घटाउनु पर्यो होइन। यसको अब सर्ट टर्म सेलिङ टार्गेट त 630लाई चाहिँ हेर्न सकिन्छ है। ल एनयुबिएल 905को एभरेजिङ गर्दा होला भन्नुभएको छ है। एनयुबिएल अहिले कतिमा छ? 640मा छ होइन। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने एनयुबिएलको टार्गेट भनेको 670सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एनयुबिएलमा 670तिरको सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। तपाईँको 900 कतिको 5को बाई भन्नुभएको छ भनेपछि अलिअलि एभरेजको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। लक्ष्मी सनराइजको के हुन्छ भन्नुभएको छ सरिताजीले, एलएसएल है, एलएसएल। अब यो पनि ठिकै छ, राम्रै बढ्दै गएको छ, अहिले 230मा पुगेको छ। अबको तत्कालको टार्गेट भनेको 240, फर्स्ट टार्गेट भनेको 240लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सर केबिएसएसलाई अहिलेको प्राइसमा बाई गर्दा कस्तो होला भन्नुभएको छ। यसमा अहिले भर्खरै मैले अघि नै भनिहालेँ, यसको लकिङ पिरियड खोलेको छ, प्रमोटरहरूको सप्लाई धेरै छ, अहिले तत्कालै बाई गर्नलाई वेट गर्दा ठिक होला है। र अरू साथीहरूले पनि तपाईँहरूले कमेन्ट गरिसके पछाडि भोलिपल्ट भिडियो वाच गर्नुहुन्छ कि गर्नुहुन्न एकचोटि कमेन्ट गर्नु होला है साथीहरू। तपाईँहरूले कमेन्ट गर्ने, मैले रिप्लाई दिने, फेरि तपाईँहरूले त्यो भिडियो हेर्नु भएन अथवा त्यो रिप्लाई सुन्नु भएन भने त्यसको कुनै पनि अर्थ हुँदैन, भिडियो बेकार लामो मात्रै हुन्छ साथीहरू। त्यस कारणले तपाईँहरूले को कोजना साथीहरूले रेगुलर भिडियो हेर्नु भएको छ र तपाईँहरूले आफ्नो रिप्लाई पाउनु भएको छ, मैले नाम त बताएको हुँदिनँ, तर तपाईँहरूले सोध्नुभएको कम्पनीको नाम बताइसके पछाडि तपाईँले बुझ्नुहोस् कि यो मेरो कमेन्टको रिप्लाई आयो भनेर बुझ्नु होला है। भिएलयुबिएस भन्नुभएको छ अर्को साथीले, भिएलयुबिएस हेरौँ है त। अब भिएलयुबिएसमा पनि हेर्नुहुन्छ भने 552 452को रेन्जमा छ भिएलयुबिएस होइन। अब यहाँबाट बिस्तारै बढ्दै जाने हो भने 480 यसको पहिलो रेजिस्टेन्स जोन हुनसक्छ र सेकेन्ड रेजिस्टेन्स जोन भनेको 520 है। 480 पहिलो र सेकेन्ड भनेको 520को चाहिँ तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ भिएलयुबिएसमा है। ल अरू साथीहरूले पनि धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, मैले पढ्दै पनि छु। जिसिआइएल भन्नुभएको छ अर्को साथीले, जिसिआइएल। अब घोराई सिमेन्टमा पनि अहिले हेर्नुहुन्छ भने 364को रेन्जमा छ घोराई सिमेन्ट होइन। यसको पनि अब लकिङहरू खोलेर अलिकति सप्लाई आएर बिस्तारै केही रिकभरी फेजमा जाँदैछ। अब बढ्दै गयो भने अब यसको टार्गेट भनेको 400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सिओआरबिएल बढेको होइन के भएको भन्नुभएको छ। सिओआरबिएल लास्टमा अलिकति चाहिँ बढेको रहेछ, 1449को रेन्जमा छ होइन। अब यहाँबाट बिस्तारै पोजिटिभ भयो भने तपाईँको यसको अबको टार्गेट भनेको लगभग 1760 र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने बल्ल अलि माथि 2000तिरको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ सिओआरबिएलमा है। एसएमजेसी 500को बाई गर्दा हुन्छ भन्नुभएको छ एसएमजेसी। अब एसएमजेसी मैले अघि नै भनिसकेको रहेछु एसएमजेसीको। अब मकर 52 हप्ताको लोमा रहेछ, उठाउँदा होला भन्नुभएको छ। अब 52 हप्ताकै लो हुँदैमा उठाउने भन्ने त हुँदैन साथीहरू होइन। तर अहिले टर्नओभरहरू अब यो किन लो भएको छ, लकिङ पिरियडहरू खोलेको छ कि के छ, त्यो कुराहरू एकदमै राम्रोसँग बुझ्नु होला पहिला है। त्यो बुझ्नु होला। लकिङ पिरियड खोलेको छ भने केही समय अलिकति सप्लाई बढ्न सक्छ, त्यो अनुसार चाहिँ हेर्नु होला है। एचआरएल भन्नुभएको छ।
एचआरएल पनि अहिले बिस्तारै अलिकति पोजिटिभ चाहिँ हुन खोजेको छ, लगभग 670 यसको पहिलो टार्गेट र सेकेन्ड टार्गेट भनेको 715 है, त्यो हेर्नु होला साथीहरू। ल, अरू धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, म भिडियो लामो भए पनि सबैजना साथीहरूको एनालाइसिस गर्दै जान्छु स्टकको है। सिआइटी भन्नुभएको छ, सिआइटी पनि अब हाई क्याप स्टक्स हो हैन। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 1760 हैन, 1760 र त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने 1820 सम्मको टार्गेट चाहिँ सर्ट टर्म राख्न सक्नुहुन्छ। यसलाई सर्ट टर्म भन्दा पनि अलिकति लङ टर्मको लागि हेर्दा राम्रो हुन सक्ने स्टक्स हो है। एसओपिएल भन्नुभएको छ। अब एसओपिएलमा पनि अहिले सोपानमा पनि अहिले के छ त अलिकति रिकभरी चाहिँ गर्न खोजेको छ। अबको टार्गेट भनेको 945 है साथीहरू, 945को चाहिँ फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि हो भने है। एनएफएस मैले अघि बताइसकेको छु, सियुआरबिएल पनि भन्ने मैले भन्दै बताइसकेको, एसएबिबिएल भन्नुभएको छ, एसएबिबिएल हेरौँ है त। एसएबिबिएलमा पनि अहिले अपट्रेन्ड छ, तर चाहिँ एउटा राम्रो बेच्ने अवसर चाहिँ दिएको छ यसले। यो रेन्जमा 1180को रेन्जमा चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट भनेको तपाईँको लगभग 1300तिरको टार्गेट चाहिँ सेकेन्ड टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एमएफआइएल भन्नुभएको छ है, मञ्जुश्री फाइनेन्स। अब एमएफआइएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 795को रेन्जमा छ एमएफआइएल हैन। केही समय यही रेन्जमा खेलिरहेको छ, यही रेन्जमा खेलिरहेको छ हैन। अब यसलाई ब्रेक गरेर माथि गयो भने फर्स्ट टार्गेट भनेको 860 है र सेकेन्ड टार्गेट भनेको त लगभग 900 सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। ल, रावाको बारेमा भन्नुभएको छ, रावा। अब रावामा त अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ, यसको पनि अलिकति लकिङ पिरियड खोलेर सप्लाई साइड चाहिँ एकदमै हेभी देखिन्छ साथीहरू होइन। अब अलिकति बढेर गयो भने माथिल्लो टार्गेट भनेको 500 सम्मको पुल ब्याकमा चाहिँ एउटा सेलिङ अपर्च्युनिटी तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानुहोला। एसवाई प्यानल भन्नुभएको छ, एसवाई प्यानल पनि निकै समय भयो यो रेन्जमै अहिले साइडवेज बसिरहेछ होइन, यो समय यो रेन्जमै साइडवेज बसिरहेछ। अब यसलाई ब्रेक दियो भने फर्स्ट टार्गेट भनेको कति त भन्दाखेरि 1630-40तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। साहस भन्नुभएको छ, साहस ऊर्जा हेरौँ है त। अब साहस ऊर्जा पनि यही रेन्जमा खेलिराखेको छ 660-62को रेन्जमा होइन। अब यसको पहिलो रेजिस्टेन्स जोन भनेको 680 र त्यसलाई ब्रेक गर्यो भने 720सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा तपाईँहरूको स्टकको पनि मैले एनालाइसिस बताएँ। अरू कुनै स्टकको बारेमा छ भने फेरि भोलिको भिडियोमा म बताउनेछु। कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। नयाँ साथीहरूले म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला ताकि हाम्रो भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरू समक्ष नोटिफिकेसन पनि आउनेछ। धन्यवाद।